ढोङ्गीहरूको पछाडि नलागौँ, यो ढोङ्गीले सबैको आँखा खुलोस्। हिजो काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको ब्रह्मखेलको जुन इन्द्रायणीको पुल पनि भनिन्छ, त्यो इन्द्रायणीको पुलको छेउमा दुर्घटना भएको हो र दुर्घटना स्थल हेर्दा बाटो सिधा भएको भाग पर्छ, जो साँखुको चाहिँ मूल सडकमै पर्छ र त्यो भाग पनि अलि सिधा भएको ठाउँ छ। त्यो गाडी अनियन्त्रित भएर अति नै स्पिडमा गएको अवस्था देखिन्छ त्यहाँनिर, किनकि दुर्घटना एक्लै साइडबाट गएको मोटरसाइकलमाथि हानिएको छ। हानिएपछि झन्डै झन्डै 2 फिट पेटी नागेर सटरभित्र गाडी छिरेको छ। यदि सटरभित्र गाडी नपुगेको हुँदा त गाडी जल्न सक्थ्यो, स्थानीय गाडी आगो लगाइन्थ्यो र त्यो किन लागेन होला भन्दा चाहिँ त्यो सटरमा भएको किराना पसललाई पनि आगो लागीमा नष्ट हुन सक्छ भन्ने हिसाबले आगो लागि नभएको देखिन्छ। तथापि त्यो दुर्घटना आफैमा मानवीय रूपमा हुने दुर्घटना हो भन्न सकिने त होला, तर दुर्घटना भइसकेपछि आफूलाई झाँक्री बनाउने कथित प्रकाश भुजेल नाम गरेको एउटा झाँक्री भनेर हिँड्ने ढोङ्गी, जो हामीले त उसलाई ढोङ्गी नै भन्दै आएका थियौँ, त्यो ढोङ्गी जसले आफूलाई म चाहिँ समाजसेवा गर्छु, धर्मले समाजसेवा गर्छु, म धेरै चिजमा अब्बल छु भन्नको लागि उसले पैसा बाँड्दै बाँड्दै आएको यो पाप हो है, यो करतुत हो है, यो मान्छेले समाजलाई ढाँटिरहेको छ है भनेर हामीले धेरै पटक आँखा खोल्ने प्रयास गऱ्यौँ, धेरै पटक भन्यौँ र कतिपयले त बुझ्नु पनि भयो, यो अभियान ठिक रहेछ, तपाईँले उठाएको कुरो सही रहेछ, यो मान्छे त्यो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब कतिले चाहिँ के भन्नुभयो भने होइन, यिनीहरू नै गलत होला, यसले जे भन्दै पनि यही ठिक होला भन्ने सोच थियो। यदि ऊ पवित्र भावको थियो, धर्मले यति मात्र उसँग नैतिकता र धर्म थियो भने जब दुर्घटना भएपछिको सिसी फुटेज बाहिर आएको छ, गाडीबाट ओर्लेर ऊ चाहिँ मोटरसाइकल उसको अगाडि उसको खुट्टानिर मोटरसाइकल छ, उसले फर्केर यसरी पनि नहेरिकन कुल्याम ठोक्छ अनि उसले धर्मको द्वाई दिन कतिको सुहाउँछ अनि उसका दुई दुईजना मान्छे सँगसँगै दौडिन्छ। उसले भनेको छ, त्यो लाइभमै भनेको छ, के भन्दाखेरि मैले केटाहरूलाई भनेर, को केटाहरूलाई भनेको त आउनु पर्यो नि त, को केटाहरूलाई भनेर गएको। अब हेर्नुहोस्, जब घाइतेहरू भए, जब नारायण नगरकोटी र उनकी श्रीमती सानुमाया नगरकोटी जब त्यो मोटरसाइकलमा सवार थिए, उनीहरू दुवैमाथि जब सख्त उनीहरू त्यही स्पोटमै डेथ भए भन्नेहरू पनि छन् स्थानीयहरू। मैले स्पोटमा देखेँ त्यो अवस्था छ भनेपछि त उहाँहरूले त्यो कुरा भनिरहँदाको अवस्थामा त त्यहाँ सामान्य मानवीय संवेदना एउटा बाटो हिँड्ने मान्छेले त उद्धारमा जुट्नुपर्छ, किनकि त्यो उद्धार जुट्नु भनेको नि सबभन्दा ठुलो धर्म भनेको मानिसको ज्यान हो, जोगाउन सक्नुपर्छ। प्राणीको एउटा सामान्य हिँडेको भर्खरै आज 4 दिन अगाडि कुकुरलाई आक्रमण गर्यो भनेर 4 जना मान्छे पक्राउ परेको अवस्था छ। हामी कहाँ त्यो भनेको त्यो समाज छ, त्यो सभ्यता छ, त्यो पूर्वीय दर्शन छ, त्यति ठुलो बोकेको ठाउँमा जुन आफूलाई कथित झाँक्री बताउने प्रकाश भुजेलले जब ओर्लेर आफ्नै गाडीले हान्यो, झन्डै 80 फिट पर मोटरसाइकल पुर्याइदिएको छ, उडेको छ, मोटरसाइकल छत विच्छेद अवस्थामा पुगेको छ। उसले सामान्य रूपमा मानवीय संवेदना हुँदैन, मलाई झ्याप्पै आँखा छोप्यो, ओहो कस्ता झाँक्री रहेछन्। हेर्नुहोस् त दर्शक, तपाईँहरू आफै अब न्याय गर्ने तपाईँहरू आफै छुट्याउनुहोस्, तपाईँहरू नै न्यायालयमा हुनुहुन्छ।
होइन, सामाजिक सञ्जालमा त लेख्न थाले, धेरैले लेखेको देखियो होइन। अरूको चाहिँ भविष्यवाणी गर्ने, अरूको चाहिँ जोखाना हेर्नेले त्यति दुर्घटना हुँदैछ भन्ने जोखाना हेर्न नसक्ने कस्तो किसिमको धर्मगुरु रहेछन् भनेर पनि प्रश्न गरिरहेका छन्। तपाईँले अघि भन्नुभयो नि ढोङ्गी हो, यस्तै किसिमको प्रवृत्ति र विशेष गरी नेपाली जनताहरूमा पनि एक किसिमको चाहिँ अन्धविश्वास को कुराहरू पनि जोडेर आउँछन् यसमा होइन।
हो, मैले
कतिसम्म विश्वास गर्ने कतिसम्म विश्वास नगर्ने भन्ने चेत नहुँदाखेरि ठगिएको घटनाको बारेमा त हामीले यसभन्दा अगाडि पनि धेरै कुराकानी गरिरहेका छौँ। ढोङको विषयलाई यो घटनासँग जोडेर हेर्न कतिको सान्दर्भिक होला?
एकदमै अब हेर्नुहोस्, कान नसुन्नेको कान सुनाइदिने, आँखा नदेख्नेलाई आँखा देखाइदिने अनि सबैका ग्रह दशा फाल्छु भन्नेहरूले आज ग्रहको पत्तो छैन, दशा कहाँनिर फुस्क्यो अत्तो पत्तो छैन, अनि आँखा नदेख्ने मलाई झ्याप्पै आँखा देखिन, कान नसुन्ने भनिरहँदा चाहिँ त्यो बेला उहाँको कान पनि सुन्निएन अरे क्या। अब हे दैव, अब यति धेरै अन्धविश्वास बाँडेर, यति धेरै अन्धविश्वासको चक्लेट खुवाएर होइन, कानमा शङ्ख फुकेको भरमा ढ्वाङ जस्तो वाँ गरेर बज्ने भन्ने कानलाई केले रोक्यो होला? त्यसैले गर्दा यो ढोङ्गीको, यो कथित झाँक्रीको अब धेरै कुरा खोलिराख्नै पर्दैन। अब यतिखेर त उसलाई हामीले भन्न सक्छौँ, नेपालको विद्यमान कानुनले भन्छ ऊ यतिखेर हत्यारा हो, ऊ हत्यारा हो, सवारी ऐन भए पनि जे भए पनि ऊ हत्याको अभियोगमा यतिखेर प्रहरीको हिरासतमा छ, प्रहरीको हिरासतमा रहेको छ।
उसले त आत्मसमर्पण गरे नि।
स्थानीय आत्मसमर्पण त गोहीको आँसु एउटा कसाई भन्छ, एउटा नेपालीमा भनेको छ क्या, खसी बोका बाख्रा काटिरहेको ठाउँमा आँसु बगाएर हुन्छ, काटिसकेपछिको कुरा रहन्छ। यदि उसँग सामान्य मानवीय संवेदना थियो, हेर्नुहोस् त घाइते नारायण नगरकोटी र उनकी श्रीमती सानुमाया नगरकोटीलाई केले लग्यो थाहा छ? अस्पताल बसमा हालेर। हेर्नुहोस् त कस्तो विडम्बना छ। बसमा एउटा त्यो पनि क्रिटिकल अवस्थामा कतिखेर सास जान्छ, रगतको खोलो बगिरहेछ, तिनलाई बसमा लाग्दा कति घन्टा लाग्यो होला नारायणटार ल्याउनको लागि। जोरपाटीको नारायणटार झन्डै 7 किलोमिटरको दूरीमा अस्पताल छ भनेपछि
एउटा धर्मगुरुमा जसले आफूलाई धर्मगुरु भन्छ उसमा त्यो किसिमको मानवता पनि देखिएन, होइन त?
हेर्नु न, तपाईँ हामी सबैको अगाडि छर्लङ्ग छ। किनकि ऊ ओर्ले र उसले आफूसँग गएका आफूलाई राखेका बडीगार्ड भनेको मलाई झिङ्गा र लामखुट्टे बाहेक कसैले छोयो भने सफाइ भनेर छ नि सोसल मिडियामा, चाहिन्छ भने हामी दिन्छौँ त्यो भिडियो। त्यस्ता भन्न सक्ने महान गुरु, कथित महान गुरु भन्न रुचाउनेले अनि त्यो मानवीय संवेदना मान्छे छटपटिरहेको छ आफ्नै गाडीले हानेर, त्यो अवस्थामा फर्केर तिमीहरू यहाँ बस, ऊ असुरक्षित भयो अरे। यी बाबा आफूले हानेर अर्को प्राणै जान लागिसक्यो, ऊ चाहिँ कुन चाहिँ त्यस्तो महान हो र असुरक्षित महसुस गर्ने? उसले हस्पिटल लगेको भए सबैसँग मानवता हुन्थ्यो। पछि रुँदै हि शत्रु लायो होला, शत्रु खुसी भयो होला, शत्रुले गाडी चलाइदिएको थियो र आफैले चलाएको होला नि, आफै अनियन्त्रित भएर चल्यो होला। केले छोप्या थियो, केले छोप्या थियो? यस्ता नौटङ्की, यस्ता ढोङ्गी, अब चाहिँ धर्मका आडमा गरिने यस्ता ढोङ्गीहरूमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई अनुरोध छ, हामीले त्यसै भनेका होइनौँ क्या, योसँग केही पनि छैन, यो कथित हो भनेका थियौँ क्या। तपाईँले बुझ्नु भएन हाम्रो भाषा, हामीले बाध्य बनाउनु भयो। हामीले भनिरहेको थियौँ सत्य एक दिन ओकलिन्छ, त्यही दिन थियो गत साल 2080 साल कार्तिक महिनाको 28 गते राति घाटमा गएर केही व्यक्तिहरूका नाममा बत्ती बालेर मैले यही गर्न सकेँ, मलाई माफ देऊ, तिमीहरूलाई मैले मृत्यु माग्नु पर्यो। त्यही 28 गते 2081 साल कार्तिक 28 गते रातको दिन त्यही दिन थियो, त्यही दिन तिम्रो दुर्घटना भयो। अब भन कसले न्याय कसलाई गर्यो? तिमीले मागेको चिज तिमीलाई भगवानले पुरा गरिदियो भनेर भन्ने कि नभन्ने? त्यसैले गर्दा गलत चिजको गलत फल हुन्छ र विष रोपेर अमृत पाइँदैन, यो कुरा बुझ्नुपर्छ। विषको फल विषै भोग्नुपर्छ। कसैको मृत्यु कामना गरिरहँदा आज तिमीले कसैलाई मृत्यु पुऱ्याइ हुन सक्छ, यो 28 गते थियो भनेर तिमी अनियन्त्रित गाडी चलाइ होला, मैले मारिन भने त मेरो त मैले भनेको चिज पुग्दैन भनेर तिमीले पो सोच्यौ कि तिम्रो नियत नै खराब थियो कि? त्यसैले त्यस्ता नियतले हिँड्दा आज यही नियति भोग्नुपर्छ। हामीलाई यही लाग्छ, नियति यही हो सत्य। तपाईँ सम्पूर्ण दर्शकले न्याय गर्नुहोला। बत्ती लामै बालेर भनेको थियो, सिट्टी पनि फुकेका थियो क्यारे, फुई सुई गरेर सिट्टी पनि फुकेर चिच्चाएका थियौ। तिमीले भनेका थियौ मृत्युको कामना गरिरहेका थियौ। त्यही 28 गते कार्तिक 28 गतेको दिन थियो। आज त्यही 28 गते साल मात्र फरक भयो। एक वर्षको कसैको वार्षिकीको कामना गरिरहँदा तिम्रो बास त्यही प्रहरीको कठघरामा भयो। दुःख लाग्छ। आज दुर्घटना भन्न पनि हामीलाई हो कि होइन भन्ने त्रास छ, किनकि अनियन्त्रित गाडी चलाएर दुर्घटना हुनु सामान्य होइन। भाग्छौ, पछि गोहीको आँसु बगाएर हि हुई गर्दै आउँछौ, तिम्रो त्यो गोहीको आँसुको मूल्य कसले पो चिन्ने? त्यसैले तिमीसँग मानवता हरायो। धर्मगुरु त हामीले हिजो पनि भनेका थिएनौँ, आज पनि भन्दैनौँ, भोलि पनि भन्दैनौँ। कति झाँक्री थियौ त्यो पनि भन्न लायक रहेनौ। यही हो हामीले देखेको अवस्था।
धेरैले भने, अघि पनि मैले भने होइन, अरूको ग्रह दशा हेर्नेले चाहिँ आफ्नै ग्रह दशा हेर्न बिर्से कि भनेर धेरैले कमेन्ट गरेको त्यो अभिव्यक्ति दिएको देखियो नि सामाजिक सञ्जालमा।
किन स्वाभाविक हो। हेर्नुहोस्, सबैका ग्रह फालिदिने, उसले त चुट्की बजाएको भएर मान्छेको मृत्यु माग्न सक्ने, कसैको मृत्यु मागिदिन सक्ने, अनि त्यस्ता मान्छे शङ्ख बजाएको भरमा कान खुलाइदिनेको झ्याप्पै केले पो छोप्यो रे, आँखा नदेख्ने भए, मेरो कानले केही पनि सुनिन। वाह, म पनि गाडी चलाउँछु, मलाई कानको भन्दा आँखैकै भर पर्छ, मेरो हातप्रति नै पौरखमा मलाई ध्यान छ, मैले यो मेरो स्टेरिङ हो भनेर बस्दा पक्कै पनि स्टेरिङ बस्दा मैले 6वटा आँखा देख्नुपर्छ, 2वटा एक्स्ट्रा आँखा, यो 4वटा पछाडिको 2टा 6वटा हेर्नुपर्छ भन्ने यो चालकको लागि एउटा सबैभन्दा सिद्धान्त हो। त्यो कुरा पनि तिमीलाई ख्याल भएन। गाडी कतिको स्पिड थियो होला अनुमान गरौँ न, झन्डै 2 फिटको पेटी नागेर सटरभित्र छिर्छ। मोटरसाइकलको सिसी फुटेज हेर्नुहोस् त, झन्डै हुर्र उडाएर पठाइदिएको थियो, तिमी फुत्त भागेर जान्छौ आफ्नै भाषा। मैले यो कथित भुजेल नाम गरेको यो झाँक्री भन्न रुचाउनेको भाषा शब्द सापटीले आज पहिलो पटक लिँदैछु। म पर बसेर लुकेर हेरिरहेको थिएँ। वाह, कति ठुलो मान रहेछौ तिम्रो मन, कति ठुलो तिम्रो छाती रहेछ। अस्पताल लान पनि तिमीलाई चासो भएन, पर लुकेर त हेर्दै थियौ नि, रगत कति परसम्म पिचक्यारी फाल्छ, रगतले कति परसँग लतपतिन्छ। त्यो मोटरसाइकलमा सवार ती दुईजनाको आत्मा कतिसम्म धड्कियो होला, कतिसम्म चिच्चायो होला। ती 28 वर्षका नारायण नगरकोटी जसले खाउँ खाउँ लाउँ लाउँ भन्ने 7 वर्ष र 3 वर्षकै नाबालिका छोरीहरू भएको अवस्था आज आमा पनि हुन्नन् हुने अवस्थामा छन्। उनकी आमा ती नाबालिकाका आमा सानुमाया नगरकोटी जो 32 वर्षकी छिन्, उनी यतिखेर ग्रान्डी अस्पतालमा मृत्युसँग लडिरहेकी छिन्। थाहा छैन यो भिडियो आउँदा नआउँदासम्म उनले अर्को दुःखद समाचार हामीले सुन्नु पर्ला। त्यो परिस्थिति निर्माण गर्नेको सम्पूर्ण चिजको भनेको तिमी हो। तिमीले कम्तीमा मानवीय संवेदना गरेर त्यहाँ टिपेर अस्पतालसम्म लगेको भए वाह प्रकाश वाह भन्ने मै पनि हुन्थे होला, तिमीले मानवता देखायो भन्थे होला। केही बेरमा आएर रोएर हुँदैन। अब अपराधको मात्रा जे छ प्रचलित कानुन अनुसार हदैसम्मको सजाय हुनुपर्छ। उसका उसले धेरै प्रमाणपत्रका कुराहरू छन्। अब नागरिकता पनि नागरिकताको कुरो होइन, यतिखेर सवारी चालक अनुमति पत्रको पनि पक्कै पनि छानबिन हुनुपर्छ। धेरै आवाज उठेको छ, तिमी सबैको ग्रह दशा त कटाउँथ्यौ, तिम्रो ग्रह दशा कसले पो कटाइदिने? आज परिस्थिति बनेको छ, आजै रुँदै तिमी गाली गर्दैछौ विरोधीलाई, तिमी आफ्नो कर्म जे रोक्यौ त्यही पाउँछौ। विरोध कसैले कसैका लागि होइन, सत्मार्ग सत्कर्म तिमीलाई तिम्रो स्टेरिङ समातेर लगेर वाङ्ग लगाएर हालेको होइन। भन्दै थियौ तिमीले मैले नजगाएको भए खै टिप्परमा पो ठोकिन्छ, मैले नजगाएको भए त्यो इन्द्रायणीको पुलमा पो ठोकिन्छ, खोइ तिमीलाई त्यो सिसी फुटेजमा त त्यहाँनिर त्यो कुनै त्यसो टिप्पर गएको पनि देखिँदैन। अब के अचम्मको, किन बनावटी कुराहरूले जे हो त्यही भन्देऊ। प्रहरीलाई सहयोग गर, नेपाल प्रहरीलाई सहयोग गरेर हिँडेको मान्छे कुरा नलुकाउ, जे हो यथार्थ भन। तर यो घटनासँग रहेर सबक सिक्नै पर्छ। हुन त अहिले साँखुवासीले भनिरहेका छन्, दुई दुई ठाउँबाट लखाडिएको पात्र साँखुमा किन लगियो, कुन नगरपालिकाको स्वार्थमा लगियो, हामी किन यो कुरा जस्ता पुग्यौँ भनेर आवाज उठेको छ। त्यसैले अबको ढोँगीको दिन अन्त्य भएको छ। अब ओदा कदा कोही पात्रहरू म नाता पर्छ भनेर हिजो एकजना एउटा पात्र पनि सुनेको थिएँ। हेर्नुहोस् मित्र, तपाईँहरूलाई मैले भन्नुपर्छ, एकजना नाताले के भनेछ भने दुवैजनाको अवस्था सामान्य छ, नातिनुहोस्, सामान्य वा बुझ्नु पर्दैन। घटनालाई अतिरञ्जित गरिदिने, घटनालाई अतिरञ्जित ढङ्गले बढाउने, सवारी ऐन आकर्षण हुने या नहुने भन्दा पनि कति झाँक्रीका कारणले मृत्युवरण गर्नुभएको छ। उहाँहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। जो अहिले मृत्युसँग लडिरहनु भएको छ सानुमाया नगरकोटी, उहाँको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको लागि भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्छौँ। र हत्यामा संलग्न रहेको हत्याराहरू त्यो अरू दुईजना पनि मतियार हुन्, किनकि देख्दादेखि भाग्ने भनेको पनि मतियार हुन्छन्, तिनलाई पनि मतियारकै हदबाट कारवाही होस् भन्ने प्रहरी समक्ष माग राख्छु।
यो जे भयो अन्तिममा छौँ हामी, यो छोटो कुराकानीको दुःखद घटना भयो। अब यो दुर्घटना सँगसँगै यसलाई चाहिँ अघि पनि हामीले अलिकति धार्मिक आस्थाको विषयसँग जोडेर कुराकानी गऱ्यौँ। के पाठ सिक्ने यो दुर्घटनाबाट?
यहाँ यो दुर्घटना हेर्नुहोस्, सवारी दुर्घटना धेरै ठुला ठुला घटनाहरू छन्। सवारी दुर्घटना नेपालकै इतिहासमा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीका पति नेकपा माओवादीका तत्कालीन महासचिव मदन कुमार भण्डारी गाडी दुर्घटनासँगै गाँसिएर आउँछ। धेरै ठुला दुर्घटनाहरू गाडी दुर्घटना हुन्छ, गाडी नहोला दुर्घटना होइन, किनकि मेसिनरी सामान हो, दुर्घटना हुन्छ, हुन सक्ने अवस्था पनि हुन्छ। तर आफूलाई धर्मगुरु भन्ने कथित पात्रले चाहिँ गरेपछि भागिँदैन क्या, त्यसलाई बचाउनको लागि के के गर्न सकिन्छ ती चिज अवलम्बन गर्नु पर्यो। अब त डाक्टर साहब बचाइदिनुहोस्, खर्च जे बचाइदिनुहोस् न है, या कति राम्रो, कस्तो राम्रो, आहा कति मिठो कुरा है। उहाँ जस्तो ठुलो मन भएको मान्छे कहाँ पाइन्छ, त्यस्तो धेरै ठुलो मन जसले हानेर गएको 5 घन्टापछि प्रहरीमा आउँछ। अनि प्रहरीले पनि के भन्छ भन्दा यो पनि दुविधा छ फेरि, ऊ आत्मसमर्पण भन्ने पनि छ, तर प्रहरीले पक्राउ गरेको बौद्ध क्षेत्रबाट भन्ने पनि समाचार आएको छ। यथार्थ त प्रहरीले अब यो प्रतिवेदनमा आउला, किनभने कसैले भनिदियो होला तिमीले आत्मसमर्पण गर्यो भने तिमीलाई सजाय कम हुन्छ जाऊ भन्यो होला, तर त्यो चाहिँ के हो त भन्दा घटनास्थलमै उसले चाहिँ समर्पण गरेको हुनु पर्यो। त्यो अवस्था होइन, ऊ केही समय हराएको छ, मान्छे मृत्युको नजिक छ, त्यस्तो अवस्थामा प्रहरीले त उसलाई जापानी मुनिबाट तान्थ्यो। अनि मैले कानुनको सम्मान गर्ने मान्छे हुँ भनेर भनिएको छ। आहा कति राम्रो कुरा, कतिचोटि कानुनको सम्मान गरे, कहिले त मुस्ताङ पुगेको, कहिले त सिन्धुपाल्चोकको जङ्गलमा बसेको, कहिले त्यही बौद्ध जोरपाटीतिर कता होटलहरूमा बसेको। कानुनको सम्मान त तिमीबाट सबैले सिकाएको छौ त, कानुनको सम्मान तिमीलाई सिकाउनु पर्छ, तिमी जस्तो महान मान्छे। त्यसैले गर्दाखेरि अब आफ्नो ग्रह दशा हेर्न नसक्ने झाँक्रीका प्रति नलागौँ। झाँक्रीहरू अथवा माता गुरु यी भनाउँदाहरू ढोङ्गी हुन सक्छन्, पक्कै चिनौ, चिनेर यथार्थ गरौँ, आफ्नो पूजा आफ्नो परिवारले गरौँ, आफ्नो पितृदेवको भाव गरौँ, देवताका पूजा गरौँ, आफूले आफ्नो ढङ्गबाट गरौँ, ढोङ्गीहरूको पछाडि नलागौँ। यो ढोङ्गीले सबैको आँखा खुलोस्, यही कामना गर्छु। समय दिनुभयो यहाँलाई पनि धन्यवाद।